वन्दन सबै डिभाइन मास्टर्समा। अब आज हामी the power of now को तेस्रो अध्यायमा छौँ। हामी वर्तमानको शक्तिको पहुँच भन्ने टाइटल छ, त्यसबाट हामी आज स्टार्ट गर्छौँ। र हिजो कतिजनाले जोइन गर्नु नभएको मास्टर्सहरूलाई पनि म के सेयर गर्न चाहन्छु भन्दाखेरि, हाम्रो एकार्ट टोले जो यो पुस्तक लेख्नु भएको छ, उहाँले विभिन्न कार्यक्रमहरूमा कतिजनाले चाहिँ आफ्नो जिज्ञासाहरू राख्नु भएको बेला चाहिँ त्यसलाई एउटा प्रश्न उत्तरको फर्मेटमा चाहिँ उहाँले आफ्नो उत्तर चाहिँ दिनुभएको छ। अनि त्यसलाई नै बुकको सेपमा चाहिँ यहाँ ल्याइएको छ। अनि मैले अहिले सेयर गर्न लागेको पनि त्यही फर्मेटमा छ, जिज्ञासा र उत्तर भनिएर दिएको छ। सो यसमा वर्तमानको शक्तिमा पहुँचको भित्र पहिलो जिज्ञासा चाहिँ के छ भन्दाखेरि, एकछिन अघि तपाईँ शाश्वत उपस्थितिका बारेमा कुरा गरिरहनु भएको थियो, अतीत र भविष्यको अवास्तविकताका बारेमा बताइरहनु भएको थियो। त्यस बेला मैले आफूलाई झ्याल बाहिरको रुखलाई हेरिरहेको पाएँ। पहिला पनि धेरै पटक मैले त्यस रुखलाई देखेको थिएँ, यस पटक त्यो भित्र थियो। बाह्य दृष्टिकोण त धेरै बदलिएन, तर त्यसको रङ धेरै उज्यालो र जीवन्त लाग्यो। अतिरिक्त आयाम अझै विस्तार भए झैँ लाग्यो। यस अनुभवलाई व्यक्त गर्न गाह्रो छ, मलाई थाहा छैन कसरी, तर एक अदृश्य सत्ताका रूपमा म त्यस रुखको सारूप, त्यसको अन्तर्निहित शक्तिप्रति जागरुक भएँ। म पनि त्यस रुखको एक भाग बनेँ अनि मैले त्यस रुखलाई पहिला कहिल्यै पनि नदेखेको अनुभव गरेँ। मैले त्यसको सतही मृतप्राय रूप मात्रै देखेको थिएँ। अहिले जब म त्यस रुखलाई हेर्छु, जागरुकताको मधुरो उपस्थिति अनुभवमा आउँछ, तर उक्त अनुभवबाट चिप्लिएर टाढा गइरहेको अनुभव हुन्छ। अर्थात् अनुभव अतीतमा धुमिल भइसकेको छ। यस्तो खालको अनुभूति के कहिले एउटा क्षणिक झलकभन्दा धेरै स्थायी हुन सक्छ? यसमा चाहिँ उहाँले आफैले एउटा वाननेसको फिल गरेको चाहिँ जिज्ञासा उहाँले राख्नु भएको छ। यसको उत्तरमा चाहिँ एकार्ट टोलेले भन्नुहुन्छ, एक क्षणका लागि तपाईँ समयबाट स्वतन्त्र हुनुभएको थियो। तपाईँ वर्तमानमा प्रवेश गर्नुभयो, त्यसैले मनको छल बिना रुखको वास्तविक स्वरूपलाई देख्न सक्नुभयो। चैतन्यको बोध तपाईँको दृष्टिकोणको भाग बन्यो। समयातीत आयाम उदित हुँदा एउटा भित्र प्रकारको बुझाइ पनि जन्मिन्छ। यसले हरेक जीव र चिजमा रहने परम सत्ताको अन्त्य गर्दैन। एक खालको ज्ञान उत्पन्न हुन्छ र जसले जीवनको रहस्य र पवित्रताको नाश गर्दैन। यस विषयमा मनलाई केही पनि थाहा हुँदैन। मनले रुखलाई बुझ्न सक्दैन। मनले त केवल रुखको विषयमा सूचनाहरूसँग सम्बन्धित तथ्यलाई जान्न सक्छ। मेरो मनले तपाईँलाई जान्न सक्दैन। केवल तपाईँलाई दिएको नाम, रूप, समीक्षा, तुलना, तथ्य, तपाईँको बारेमा दिएका मतहरूका बारेमा जान्न सक्छ। चैतन्यले एक्लै प्रत्यक्ष रूपमा सबैलाई जान्दछ। अब यसलाई हामीले अलिकति बुझ्ने, यसलाई चाहिँ अलिकति समराइज गरेर हेर्ने हो भने पनि यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि एउटा सामान्य बौद्धिक ज्ञानले पनि यसलाई चाहिँ होइन वस्तुको हिसाबले चाहिँ हेरिरहेको हुन्छ। यसलाई हामीले अलिक गहिरो चेतका साथ हेर्ने हो भने यसलाई चाहिँ टुक्राएर हेर्न पर्ने हुन्छ र यसलाई खालि रुख भनेर रुख मात्र देख्दैन मानिसले चाहिँ, केवल त्यसलाई के भन्छ भन्दाखेरि बाहिरबाट रुख देखिरहेछ नि त होइन, तर साँच्चीकै हामी त्यहाँ प्रेजेन्ट भयो भने चाहिँ नदेखेको कुरा पनि हामी देख्छौँ। त्यो कुनै पनि वस्तुलाई चाहिँ हामीसँगै हामी एउटै हो भनेर वाननेस जस्तो चाहिँ फिल हुने रहेछ भन्ने खालको चाहिँ यहाँ उहाँले कुरा राख्नु भएको छ। र प्रत्येक जीव वस्तुमा चाहिँ रहेको जीवन चैतन्य पवित्र उपस्थितिलाई पनि हामीले चाहिँ त्यसरी अनुभव गर्न सक्दा रहेछौँ भन्ने खालको कुरा पनि एकार्ट टोलेले यहाँ सेयर गर्नुभएको छ। र यसमा हामीले बुझ्दै गर्दा चाहिँ मनले के के देख्ने भयो त? नाम देख्ला, बाहिरबाट रूप देख्ला, सिद्धान्त देख्ला, परिभाषा देख्ला, तर त्यसको गहिराई चाहिँ देख्दैन, होइन? हाम्रो मौनताको जुन चाहिँ शक्ति होला, त्यो देख्दैन। त्यस कारणले यसमा हामीले कुरा गर्दाखेरि चाहिँ मनलाई यसको बारे चाहिँ वास्तवमा थाहा नहुने रहेछ, यो गहिराईको बारेमा, त्यो मौनताको शक्तिको बारेमा, परम चैतन्यको बारेमा, होइन? त्यसै कारणले चाहिँ हामीले प्रेजेन्टमा भयौँ भने एक हिसाबमा हामी वननेसको फिल गर्न सक्छौँ भन्ने खालको कुरा पनि यहाँ उहाँले सेयर गर्नुभएको छ। मन र मनको ज्ञानका लागि एउटा निश्चित स्थान हुन्छ। यस्तो स्थान दैनिक जीवनको व्यवहारिक क्षेत्रहरूमा आधारित हुन्छ। मनले अन्य मानिस र प्रकृतिसँगको तपाईँको सम्बन्धमाथि आधिपत्य जमाउँदा यो एउटा डरलाग्दो परजीवी बन्छ। त्यस बेला मनले जीवनका सबै पक्षहरूमाथि आधिपत्य जमाउँछ। यदि सतर्कताका साथ निगरानी गरिएन भने मनले सम्पूर्ण जीवन नष्ट गरिदिन्छ। अन्तिममा भने मन आफैले आफैलाई नष्ट गर्छ। समयको रिक्तताले कसरी दृष्टिकोणलाई रूपान्तरित गर्न सक्छ भन्ने कुराको एउटा झलक तपाईँलाई मिलिसकेको छ। जति नै सुन्दर या अत्यन्तै गहन भए पनि केवल एउटै अनुभव पर्याप्त हुँदैन। हामीलाई त चेतनामा स्थायी रूपान्तरण चाहिन्छ। बल्ल यस्तो अनुभव हाम्रा लागि महत्त्वपूर्ण हुन्छ। त्यसैले वर्तमान क्षणलाई अस्वीकार गर्ने बानी त्यागिदिनुहोस्। प्रतिरोध गर्ने पुरानो धारणालाई हटाइदिनुहोस्। आवश्यक नहुँदा अतीत र भविष्यबाट आफ्नो ध्यान हटाउनमा अभ्यस्त बन्नुहोस्। दैनिक जीवनमा जति सम्भव हुन सक्छ, समयको आयामबाट बाहिर आउने प्रयास गर्नुहोस्। भनेपछि यसले चाहिँ एउटा हामीले प्र्याक्टिस पनि गर्नु पर्यो भने हामीले खालि बुझी मात्र राखेर चाहिँ भएन, भविष्य र अतीतको कुरामा अड्केर भएन। हामी वर्तमानको कुरा गर्दाखेरि पनि यसलाई चाहिँ खासमा प्र्याक्टिसमा चाहिँ ल्याउनु पर्यो भन्ने खालको चाहिँ यहाँ कुरा ल्याउनु भएको छ एकार्ट टोलेले। अवस्थालाई अचेतन या विक्षिप्तता भन्नु बढी उचित हुनेछ। अर्को जिज्ञासा यहाँ छ, चेतनाको पुरानो अवधारणा या अचेतनालाई तोड्नुको अर्थ जे हामीले गर्नु छ, त्यो कुनै न कुनै रूपमा हुनै नै छ भन्ने हो। अर्थात् के यस्तो परिवर्तन अनिवार्य छ? यसको उत्तरमा उहाँले भन्नुहुन्छ, यो तपाईँको हेराइबाट उब्जिएको सवाल हो। गर्नु र हुनु वास्तवमा एउटै प्रक्रियाका दुई भाग हुन्, किनभने चेतनाको पूर्ण अवस्थामा तपाईँ एक हो। त्यस बेला तपाईँ यी दुईलाई अलग गर्न सक्नुहुन्न। मनुष्यले यस्तै गर्छ भन्ने ग्यारेन्टी छैन। यस्तो प्रक्रिया अनिवार्य पनि हुँदैन, न त स्वचालित नै हुन्छ। तपाईँको सहयोग यसका लागि अति आवश्यक हुन्छ। यद्यपि तपाईँ चेतनाको विकास क्रममा यसलाई क्वान्टम छलाङ मात्र सक्नुहुन्छ। यो हाम्रो निम्ति दौडको रूपमा जीवित रहने एउटा अवसर मात्र हो। यो उत्तरमा पनि उहाँले वाननेसकै कुरा गर्नुभएको छैन। हामीले टुक्रा टुक्रामा हाम्रो जीवन गराइ होस् या त हुनु होस्, डुइङ र बिइङको कुरा गर्छौँ हामीले, त्यसलाई पनि यो एउटै कुरा हो भन्ने हिसाबमा पनि उहाँले यहाँ ल्याउनु भएको छ। अर्को टाइटल छ चैतन्यको उल्लास। यसमा भनिएको छ, तपाईँ मनोवैज्ञानिक समयलाई आफूमाथि हावी हुन दिइराख्नु भएको छ। यस बानीसित आफूलाई सतर्क राख्नका लागि एउटा सरल प्रयोगको परीक्षण गर्न सकिन्छ। एकचोटि हामी सबैजना आँखा बन्द गरौँ त, अनि हामीले आफूलाई आफूलाई सोधौँ कि अहिले गरिरहेको कामबाट मैले आनन्द, सहजता र ताजगी अनुभव गरिरहेको छु? एकचोटि सोच्नुहोस्। यदि छैन भने समयले तपाईँको वर्तमान क्षणलाई पक्कै पनि ढाकिरहेको हुनुपर्छ। यस अवस्थामा जीवन एउटा बोझ र सङ्घर्ष जस्तो लाग्न थाल्छ। आफूले गरिरहेको काममा उल्लास, सहजता र हल्कापन छैन भन्दैमा त्यो काम फेर्नु आवश्यक छैन। केवल काम गर्ने तरिका बदल्नु पर्याप्त हुन्छ। अब आँखा खोल्न सक्नुहुन्छ। भनेपछि यसमा चाहिँ हामीले अझ यसलाई बुझ्ने हो भने चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ त्यो कामै चेन्ज गर्नुपर्छ भन्ने पनि होइन रहेछ, तर त्यसलाई कसरी गर्छौँ त, त्यसको मेथड के छ, त्यसको तरिका के छ, त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा यहाँ ल्याउनु भएको छ। तपाईँले उपलब्ध गराउनु भएको पुस्तकको अध्याय वर्तमानलाई बेवास्ता गर्ने मनको रणनीति अन्तर्गत साधारण अचेतना र गहन अचेतना, अर्डिनेरी अनकन्सियसनेस र डिप अनकन्सियसनेसको बारेमा यहाँ विस्तृत हिसाबमा चाहिँ व्याख्या गरिएको छ। म अब यो दुईटाको जुन चाहिँ यहाँ एक्सप्लेनेसन दिएको छ, त्यसलाई म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। एउटा चाहिँ साधारण अचेतना हुने रहेछ, होइन, त्यो चाहिँ अर्डिनेरी अनकन्सियसनेस भन्ने रहेछ। अर्को चाहिँ गहन अचेतना, डिप अनकन्सियसनेस भन्ने रहेछ। सो यो साधारण अचेतना भनेको चाहिँ के रहेछ, यसको अर्थ र स्वरूप भन्दाखेरि चाहिँ साधारण अचेतनाको अर्थ आफ्नो विचार प्रक्रिया, थिङ्किङ प्रोसेसलाई नै आफ्नो वास्तविक चिनारी वा पहिचान मान्नु हो, होइन। हामीले कसरी सोचिरहेछौँ त्यसलाई नै मेरो आइडेन्टिटी हो भनेर चाहिँ हामीले त्यसरी जोडेर, आफूलाई त्यसरी जोडेर हेर्दा रहेछौँ। यस अवस्थामा मानिस आफ्ना संवेग, प्रतिक्रिया, इच्छाहरूमा पुरै डुबेको हुन्छ। धेरै जस्तो मानिसहरू दैनिक जीवनमा यही स्थितिमा बाँचिरहेका हुन्छन् र उनीहरूको जीवनको मालिक के हुन्छ त? अहङ्कारी मन, इगोइक माइन्ड चाहिँ बन्न पुग्छ है। अब यसलाई चिन्ने तरिका के छ त, यसको लक्षणहरू चाहिँ के छ भन्दाखेरि यस स्थितिमा मानिसलाई तीव्र पीडा वा ठुलो बेखुसी त हुँदैन, तर भित्रभित्र एउटा अदृश्य असहजता, अतृप्ति, तनाव, चिडचिडाहट निरन्तर कायम रहन्छ। पुस्तकमा यसलाई चलिरहेको एयर कन्डिसनरको आवाजसँग तुलना गरिएको छ, जसको आवाज चल्दासम्म थाहा हुँदैन, तर बन्द भएपछि मात्र शान्ति भएको आभास हुन्छ, होइन। यो हामीले घरमा पनि पानीको मोटर अन गरेर छोड्छौँ, चलिरहेको हुन्छ पछाडि, होइन, याद हुँदैन, तर ठ्याक्क बन्द गरेपछि बल्ल थाहा हुन्छ, ए मोटर अन रहेछ अलिकति, ए होइन। साउन्ड पोल्युसन त भइरहेको हुन्छ तर हामी फिल गरेर हुँदैन नि, तर ब्याकग्राउन्डमा चाहिँ त्यो साउन्ड चाहिँ चलिरहेको हुन्छ। त्यस कारणले अलि असहज त भइरहेको हुन्छ तर फिल चाहिँ भएको छैन स्वत। अब यसको अचेतनको उपायहरू चाहिँ के रहेछ त, यसमा हामीले के गर्ने रहेछौँ त? यो भए बेलामा मानिसहरू आफूभित्रको यो साधारण असहजता मेटाउन वा लुकाउनको लागि चाहिँ के गर्दा रहेछन्, विभिन्न बेहोसीपूर्ण उपायहरू गर्दा रहेछन्, जस्तै मद्यपान, नसालु औषधिको सेवन, काम वासना, अत्याधिक भोजन, कठोर श्रम वा नयाँ चिजहरूको किनमेल, सपिङ गर्ने जस्ता कुलत वा नसाहरूको सहारा लिने गर्छन्, होइन। जस्तै अब काममा हाम्रो स्ट्रेस भयो भने ल अब गएर केही खाउँ न त भन्ने खालको पनि हुन्छ, होइन। एकदम स्ट्रेस भयो कतिजनाले चाहिँ अब अलि आफूलाई रिल्याक्स गर्नलाई पनि सपिङ गर्न सक्ने भयो। यो चाहिँ त्यो भित्र एकदम अप्ठ्यारो भइरहेको हुन्छ, त्यसलाई चाहिँ सहज बनाउनको लागि नथाहा पाइकन त्यो खालको कामहरू चाहिँ हामीले गरिरहेका हुँदो रहेछ। त्यो चाहिँ एउटा अर्डिनेरी अनकन्सियसनेस रहेछ, साधारण अचेतना रहेछ। र अर्को भनेको चाहिँ गहन अचेतना, डिप अनकन्सियसनेस। यसको अर्थ र स्वरूप चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब जीवनमा कुनै ठुलो चुनौती, खतरा, शङ्का, नोक्सानीको डर वा सम्बन्धहरूमा गम्भीर सङ्घर्ष आउँछ, तब अहङ्कारी मन, जुन चाहिँ हाम्रो इगो छ, त्यो चाहिँ एकदमै डराउँछ, होइन। र उसले के गर्छ त, ऊ चाहिँ एकदमै असुरक्षित महसुस गर्छ। यस्तो अवस्थामा साधारण अचेतनाको तीव्रता बढ्दै गयो भने यो चाहिँ गहन अचेतनामा परिणत हुन्छ। र गहन अचेतनाको वास्तविक अर्थ चाहिँ के हो त? हामीले पहिलाको च्याप्टरमा पनि पढेका थियौँ, सङ्ग्रहित दुःख, पेन बडी चाहिँ प्रकट भएर आउँछ, अगाडि आउँछ त्यो, र व्यक्तिले त्यसलाई आफ्नो पहिचान मान्न थाल्छ। र यसलाई चिन्ने कसरी त, लक्षणहरू के के छ भन्दाखेरि यस अवस्थामा साधारण असहजता गहिरो प्रत्यक्ष पीडा, घोर अप्रसन्नता र तीव्र नकारात्मकतामा बदलिन्छ। यसले प्रचण्ड क्रोध, भय, आक्रामकता र मानसिक दबाव जस्तै डिप्रेसनलाई चाहिँ जन्म दिन सक्छ। र यसको परिणाम चाहिँ के हुने रहेछ भन्दाखेरि गहिरो अचेतना नभइकन भौतिक स्तरमा कुनै पनि प्रकार हिंसा सम्भव हुन सक्दैन। संसारमा देखिने सामूहिक नकारात्मक सोच र विनाशको कारण पनि यही गहन अचेतना नै हो। पुस्तकका अनुसार गाढा निन्द्राको अवस्थामा साधारण अचेतना जसरी दुस्वप्न नाइटमेयरमा बदलिन्छ, जीवनमा चुनौती आउँदा साधारण अचेतना त्यसै गरी गहन अचेतनामा रूपान्तरण हुन्छ। त्यस कारणले हामीले हेर्दाखेरि चाहिँ यो सङ्ग्रहित बडी त्यो प्रकट भइसके पछाडि चाहिँ बिस्तारै यो तपाईँको के हुने रहेछ त, हामी जुन चाहिँ हाम्रो वरिपरि नकारात्मक सोच, विनाश होइन, वरहरू भइरहेका देखिरहेछौँ, त्यो चाहिँ बिस्तारै यो अघि हामीले अर्डिनेरी अनकन्सियसनेस भनिरहेका थियौँ साधारण, यो चाहिँ गहन अचेतनामा चाहिँ हुने खालका स्वभावहरू चाहिँ हामी देख्न सक्छौँ। अब यो अचेतनाबाट छुटकारा चाहिँ पाउने उपाय के रहेछ त भनेर उहाँले भन्नुभएको छ, मुभिङ बियोन्ड अनकन्सियसनेस भनेर भन्नुभएको छ। पुस्तकले यो मानसिक व्यथा वा अचेतनाबाट मुक्त हुनका लागि आत्मनिरीक्षण, सेल्फ अब्जर्भेसन र वर्तमानमा उपस्थित रहने अभ्यास गर्न सुझाउनु भएको छ है। यसमा चाहिँ तिनवटा तरिकाले चाहिँ हामीले यसलाई अगाडि लिएर जान सक्ने रहेछौँ, सेल्फ अब्जर्भेसन गर्ने या त आत्मनिरीक्षण गर्ने। अब यसमा हामीले हिजो अस्ति कुरा गर्दाखेरि पनि कतिजनाले यो गरि नै राख्नु भएको रहेछ होइन, अलिक रिलेट पनि गर्नुहुन्छ होला। फर्स्ट चाहिँ के गर्न सकिने रहेछ भन्दाखेरि आफैलाई प्रश्न सोध्ने होइन। कसरी भन्दाखेरि दैनिक जीवनका सामान्य अवस्थाहरूमा जस्तै कोठामा एक्लै बस्दा वा हिँड्दा आफैलाई बारम्बार सोध्ने, के म वर्तमान क्षणमा सहज छु अथवा यस क्षणमा म भित्र के घटित भइरहेको छ। त्यस कारणले हामीले अचेतनाबाट छुटकारा पाउन सबभन्दा पहिलो उपाय के रहेछ त, आफैले पहिला के गर्ने त, प्रश्न गरिरहने, टाइम टु टाइम रिमाइन्डर राखिराख्नु पर्यो, म चाहिँ प्रेजेन्टमा छु कि छैन होइन, म भित्र चाहिँ के घटित भइरहेको छ भनेर आफूले आफूलाई क्वेसन गरिराख्नु पर्यो। दोस्रो चाहिँ, यसको दोस्रो उपाय चाहिँ के छ भन्दाखेरि साक्षी बन्ने, बिइङ अ विटनेस। आफ्ना विचार, संवेग र शरीरमा उत्पन्न हुने तनावको साक्षी चाहिँ बन्न सिक्नुपर्छ। यदि भित्र थोरै पनि असहजता महसुस भयो भने त्यसको अर्थ आफूले वर्तमान क्षणलाई अस्वीकार नगरी त्यसको प्रतिरोध, रेजिस्टेन्स गरिरहेको छु भनेर बुझ्नुपर्छ। त्यस कारण आफैले पनि साक्षी भएर चाहिँ, साक्षी भावले चाहिँ हेर्नु पर्यो, मलाई चाहिँ कुनै असहजता महसुस भइरहेछ भने सायद मैले चाहिँ वर्तमानलाई चाहिँ एक्सेप्ट गर्न नसके पनि हुनसक्छ, मैले स्वीकार गर्न खोजिरहेको छैन, मैले प्रतिरोध गरिरहेको छु। म सहजता महसुस गरिरहेको छु भने चाहिँ म प्रेजेन्टमा छु, मैले वर्तमानलाई एक्सेप्ट गरेको छु, मैले स्वीकारेको छु भन्ने खालको चाहिँ यो उपाय हुनसक्छ। र त्यो उपायको लागि चाहिँ पहिला के हुनु पर्यो त, यो दोस्रो पोइन्ट चाहिँ साक्षी बन्ने आफै। अब तेस्रो चाहिँ चेतनाको प्रकाश फैलाउने। जब हामी आफ्नो अचेतन बानीहरूमाथि सजगता र चेतनाको प्रकाश छर्न थाल्छौँ, तब साधारण अचेतना विस्तार नष्ट हुँदै जान्छ र हाम्रो उपस्थितिको ऊर्जा क्षेत्र शक्तिशाली बन्छ। प्रकाशको अगाडि अँध्यारो टिक्न नसके झैँ शक्तिशाली उपस्थितिको अगाडि नकारात्मकता वा गहिरो अचेतना टिक्न सक्दैन। अब यसको हामीले समराइजेसन हेर्ने हो भने चाहिँ, जस्तै हामीले यो चेतनाको प्रकाश फैलाउने भन्दाखेरि चाहिँ हामीभित्र भएको जुन चाहिँ अचेतना छ, बानी जुन चाहिँ छ, स्वचालित प्रक्रिया छ, डर, रिस, ईर्ष्या होइन, नकारात्मक सोचहरू हुन सक्छ, त्यसलाई चाहिँ हामीले सजगतापूर्वक देख्न र बुझ्न सुरु गर्नु पर्यो भन्ने हो होइन। र जब हामी यस्ता कुरा माथि चाहिँ अलिकति होसपूर्वक ध्यान दिन्छौँ, ती अचेतन हाम्रो सोचहरू, ढाँचाहरू चाहिँ बिस्तारै कमजोर हुँदै जाने रहेछन् र त्यसमा चाहिँ हामीले वर्तमान क्षणमा रह्यौँ भने हाम्रो आफ्नो क्षमता पनि बलियो हुँदै जाने रहेछ। त्यस कारण के गर्नु पर्यो त, हामी प्रेजेन्टमा चाहिँ उपस्थित हुनु पर्यो। त्यसरी नै हामीले आफ्नो क्षमता चाहिँ बलियो बनाउँदै लानु पर्यो। त्यसको लागि चाहिँ कन्टिन्युसली यसको लागि चाहिँ प्र्याक्टिस गरिरहनु पर्यो भन्ने खालको कुरा चाहिँ यहाँ ल्याउनु भएको छ। र यसमा लास्ट लाइन जुन चाहिँ भन्नुभएको छ, जसरी प्रकाश आएपछि अन्धकार आफै हट्छ, त्यसरी नै बलियो उपस्थिति र सजगताको अवस्थामा चाहिँ नकारात्मकता, डर, क्रोध वा गहिरो अचेतना चाहिँ लामो समयसम्म टिक्न सक्दैन, होइन? जस्तै उदाहरणको लागि कसैले तपाईँलाई नराम्रो भन्यो, होइन, कुरा भन्यो भने हाम्रो अचेतन प्रतिक्रिया के हुने थियो त? पहिले हामी तुरुन्तै रिसाइहाल्छौँ है। अब चाहिँ के हुने भयो त? अब तपाईँले रिस उठेको महसुस गर्नुभयो र त्यसलाई चाहिँ हेर्न थाल्नुभयो, अब्जर्भ गर्नुभयो, अनि तपाईँ रिसमा बग्नु भएन, केवल त्यसलाई चाहिँ अवलोकन गर्नुभयो भने बिस्तारै हामी चाहिँ त्यो सजगतातर्फ चाहिँ जान थाल्यौँ, होइन? र यो सजग अवलोकन नै के हो त? चेतनाको प्रकाश हो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। र यो प्रकाश पार्दै जाँदाखेरि रिस, डर वा पीडाको जुन चाहिँ शक्ति छ त्यो चाहिँ कम हुँदै जाने रहेछ कि। त्यस कारणले हामीले यसमा एक लाइनमा भन्ने हो भने चाहिँ यसमा जति धेरै हामी आफ्ना विचार, भावना र प्रतिक्रियाहरूलाई चाहिँ सजगतापूर्वक देख्छौँ, हेर्छौँ, उति नै अचेतना चाहिँ के हुने रहेछ त? घट्ने रहेछ र हामी वर्तमानमा चाहिँ उपस्थित रहँदो रहेछौँ र त्यही हिसाबले चाहिँ शक्ति पनि बढ्ने रहेछ भन्ने हिसाबमा चाहिँ यसलाई चाहिँ हामीले समराइज गर्न सक्छौँ। तर I think यसले हामीलाई एउटा बाटो पनि देखाएको छ कि कसरी चाहिँ ल अचेतना छ भने पनि, अननोइङली नथाहा पाइकन रहेको रहेछ भने पनि के गर्न सकिने रहेछ त, कसरी अगाडि बढ्ने त भन्दाखेरि एउटा चाहिँ आफूले आफूलाई प्रश्न गर्नु पर्यो, होइन? टाइम टु टाइम एउटा हामी रिमाइन्डर पनि राख्न सक्छौँ होला। अर्को भने चाहिँ साक्षी भाव राखेर विटनेस पनि गर्नु पर्यो आफैले। असहजता छ भने हामीले चाहिँ वर्तमानलाई स्वीकार गरिरहेका छैनौँ, त्यसलाई प्रतिरोध गरिरहेका छौँ भने लास्ट चाहिँ चेतना, होइन, चेतनाको प्रकाश चाहिँ फैलाउन थाल्नु पर्यो। जस्तै हामी ध्यान पनि गर्दाखेरि चाहिँ हामी प्रेजेन्टमा हुन्छौँ नि त, सासलाई हेरिरहेछौँ, होइन? सास भोलि हेर्छौँ या हिजो हेरेको थियौँ भन्ने त भएन। त्यसै कारणले हामी साँच्चीकै डिभाइन प्रेसेन्समा जाने हो, त्यो एक्सपिरियन्स गर्ने हो भने चाहिँ हामी त प्रेजेन्टमै गर्छौँ। सास हेरेर अघि भर्खर हामीले ध्यान गरेर थाहा पायौँ नि, होइन? त्यो जुन चाहिँ आनन्दको महसुस हामी गर्छौँ त्यो चाहिँ केमा छ त? त्यो प्रेजेन्टमै छ। त्यो न त पास्टमा छ न त फ्युचरमा छ।
त्यो च्याप्टर पढे पनि के अरे एकार्ट टोलीले घुमाइ फिराइ घुमाएरै खालि प्रेजेन्ट मोमेन्टमै लिएर आउनुहुन्छ कि धेरै कुरा भन्नुहुन्छ, होइन, धेरै कुरा क्वेसनहरू सुन्नुहुन्छ अनि घुमाएर फेरि प्रेजेन्ट मोमेन्टमै आइज त भनेर प्रेजेन्ट मोमेन्टमै कुरा गर्नुहुन्छ कि उहाँले, जुन चाहिँ च्याप्टर पढे पनि। तर त्यो हामीले कतिपय कुराहरू इग्नोर गरेर राखेको कुराहरू, नेग्लिजेन्सी गरेको कुराहरू हिजो म्यामले पनि भन्दै हुन्थ्यो है, सरस्वती म्यामले कति कुरा नेग्लिजेन्सी गरेको त कति इम्पोर्टेन्ट कुराहरू रहेछ, त्यही कुराहरू थाहा नपाएर चाहिँ हामी जन्जालमा परेको रहेछौँ कि भन्ने मलाई चाहिँ पर्सनली फिल हुन्छ यो किताब पढ्दा।